वर्षाका कारण विराटनगरको दक्षिणी क्षेत्रका अधिकांश भित्री सडक तथा बजार डुबानमा परेका छन्। सामान्य वर्षापछि नै जलमग्न हुने विराटनगरमा 2 दिनसम्म परेको पानीले आक्रान्त बनाएको छ। महानगरका 7, 14 र 15 नम्बर वडा तथा कोशी अञ्चल अस्पताल भित्री सडकहरू डुबानमा परेका छन्।
हामीले केही दुःख सहनुपर्छ, तर दुःख पनि एउटा लिमिट हुन्छ, एउटा सहने पनि शक्ति हुन्छ मान्छेमा, तर त्योभन्दा पनि बाहिर गयो।
विराटनगर 7मा रहेको शनि मन्दिरको बिजुली बजार लाइन पुरै डुबानमा परेको छ। चिया पसल, इलेक्ट्रोनिक पसल तथा सैलुन, काठ मिल लगायतका स्थानमा पानीको ताल बनेको छ।
पानीको अवस्था कस्तो थियो, 2 फिटभन्दा माथि बाटोमा पानी थियो, पसलहरू सबै डुबेको थियो, जलमग्नै थियो भनौँ न।
यता विराटनगर 7 की वडा सदस्य चित्रकला आचार्यले एडिबीको विकास निर्माणका कारण बजार र पसल डुबानमा परेको बताउनुभयो। कतिपय सन्दर्भमा सर्वसाधारणले पनि फोहोरको व्यवस्थापन उचित ढङ्गले नगर्ने र नालामै फोहोर फ्याँक्दा नाला जाम भएको दावी गर्नुभयो। विकास निर्माणको काम एकैचोटि नहुने भएको भन्दै आचार्यले यसको समाधान बिस्तारै हुने बताउनुभयो।
अब पुरिदियो नाला, अब हामीले के गर्ने? हामी अब पुरिदिएपछि यो के अरे सबै जाम गरिदिएको छ, अनि त्यही भएर चाहिँ अनि यो सबै डुबा भएको छ। नाला खुला छैन, भित्र नालाभित्र परेपछि एक त नाला बनिएको छैन, बर्खा आइसक्यो, बर्खा आएपछि अहिले कामलाई अलिक ढिलाइ नै भइरहेको छ।
2074 साल साउन 28 र 29 गते आएको बाढीका कारण विराटनगर जलमग्न बनेको थियो। बिनु तिमिल्सिना, विराटनगर।